त्यो पनि बिरामी भएर उपरान्त उसले मेरो साथ छोडेकै छैन क्या साथीभाइ। साथीभाइहरू जस्तो सुकै होस् कि तर
यसलाई यस्तो खान्छ नि यसले अब
भइरहेछ नि त साथीभाइहरू। अनि यस्तो गाह्रो भएर म त यो चाहिँ सानो हान्नुपर्छ। Hi everyone, Seva, welcome to my YouTube channel. It's me Rojina Rai. Day आज कति गते?
ए आज
आज कति गते? त्यही नै हो साथीभाइहरू, हामीले सुरु गरेको चाहिँ लगभग 22-23 दिन भयो होला है। भयो 22-23 दिन भयो होला, ठ्याक्कै चाहिँ मैले याद गरेन।
भयो त।
अब अहिले ऊ हेरेर आज कति कति हेरेर ऊ गरेर चाहिँ निकाल्यो भने निकाल्न सक्छु साथीभाइहरू। यति झन्झटिलो काम त जिन्दगीमा के कुरा गर्नु साथीभाइहरू, कति झन्झट छ भनेर हेर्नु न। लथालिङ्ग छ अझै पनि। यहाँ माथि दुई तला बनिसक्यो, यता हाम्रो कटेज कम्प्लिट भयो एउटा। अब आज यसलाई चाहिँ मान्द्रो लिएर कुनै
25।
21 दिन भएछ त्यसो भए त बल्ल।
आज 25 गर्छ।
के भन्नुभएको?
के
लु साथीभाइहरू, हामीले मान्द्रो पनि ल्याइसक्यौँ। मिलुले पर खन्दैछ, हामी यहाँ गर्दैछौँ काम कुराहरू। अन्त राजी मान्द्रो चाहिँ तर लड्सप लाग्ने भयो, अहिले पैसाले नधान्ला नधान्ला जस्तो भयो साथीभाइहरू। के गर्नु, अलिकति अर्ग्यानिक टाइपको बनाऊँ भनेको। आजभोलि बाँसकै सामान कम त महँगो छैन साथीभाइहरू। तपाईँहरू के भन्नुहुन्छ?
उब्रिने बेला
यहाँ अलिकति पुग्दैन दुइटामा पनि, बुझ्नुभयो?
यहाँ चाहिँ उब्रिने भयो त।
त्यहाँ चाहिँ उब्रिने भयो, यहाँ चाहिँ पुग्दैन क्या, यहाँ चाहिँ अलिकति उब्रिने भयो होइन।
ल ठिक छ, सबै एउटा साइज छ त होला होइन?
एउटा साइड
नाप्नु त हो किन?
अन्त रातमा उठेको चुरोट तान्नलाई होइन राज, के भन्छ?
यहाँ चाहिँ हो।
अब तिमी हामी सरसफाइ गरी यो उठिसक्यो नि, यहाँ हाल्नुपर्छ ज्यान के ज्यान
ओके
के सेम छैन?
एउटै हो।
अनि एउटै होला सर्दैन।
त्यो मान्छे खतरा बुझ्दै त उ त्यस्तो छ। छ भने चाहिँ यो कति छ यो? 11 होइन? यो के 11 6 12 12 4 12 4
11 14 छ क्या त, 14 हो। किन रिसाएको?
12 4 12 13 14 15 होइन, रोज 15 होइन त?
रिसाएको चाहिँ किन?
15 यहाँ 14 कि 15 छ यहाँ?
14
12 13 2 फिट
14 11।
बाँस ल्याइदियो ल, त्यही पावर लिएर म बाँस ल्याइदिएँ पछि करेन्टसम्म ल्याइदिएँ।
अब म रातमा हेरेर पनि
पर्दैन यता, पर्दैन त्यता अझै त्यो उयो सोलिङ गर अब राजलाई भनेर इँटाहरू मगाइ मगाएर सोलिङ गरिदियो।
एउटा काम चाहिँ कम्प्लिट हुनु भयो हो। अब कस्तो हो,
ल ल
छिटो के हुने के हुने, कुन मेसिन हो क्या दिदी?
भात त्यति छोडिदिँदा हुन्छ, भात चाहिहाल्छ, हालिहाल्यो।
हान्ने मेसिन? हान्ने चाहिएको मेसिन चाहिँ
हान्ने काट्ने के के ल्याउनु।
किन काट्ने चाहिँ किन त?
यहाँ मिस्त्रीले ठ्याक्क रेडी भने भोलि म लेबर यस्तो हान्छु, डाँकी हान्छु कि म यहाँ एक हानेर खटाउनु आइन्छ फुलेलीतिर फेरि ट्याक्कै घरमा थोत्रै घरमा।
यो काटी कारखाना बुझायो त कहाँ छ भनेर।
यो चाहिँ सानो हान्नुपर्छ यार। मिस्त्री जहाँको कराउँछ मात्रै।
मिस्त्री होइन, इन्जिनियर।
ल यस्तो मुला मलाई थाहा छ नि कतिले कति वचन लाख भनेर बनाइन्छ एक एक मलाई थाहा छ।
मिस्त्री इन्जिनियरलाई मिस्त्री भन्नु पर्ने म। बनाएर बचाउँदैन मलाई।
मैले चाहिँ केही गरेको छैन, बनाएकै छैन मैले,
तिमी निर्देशक हुनुपर्छ नि त। निर्देशक हुनु भनेको कमान्डिङ गर्ने मान्छे कति प्रेसराइज हुन्छ।
एक्लै गरेको नि तैँले
तँलाई यस्तो हान्छु नि, बाटो घर यस्तो हान्छु नि, ब्लास्ट प्लास्ट गरिदिन्छु
भनिदिउँ।
हजुर। कसो अरे?
हस् हस्।
के भयो अरे?
सुन्न, इन्जिनियरको काम के भएको छ?
इन्जिनियरले सुन्नै पर्छ आँखाले देखे पुग्छ। के भन्नु भन्न
जे भनेको आफै सुन।
डिफल्ट भयो, घर डिफल्ट भन्छ टक्क अहिले मान्छेहरू पनि नसुन्दाखेरि के भनेको भन्छ? के भनेको त्यसले? दार्जिलिङ सहर घुम्नलाई जाउँ दार्जिलिङ सहर। त्यो गीत बजेन त आज स्पिकरमा। लौ ल्याएन अब यसले यस्तो खान्छ नि यसले। अब तँलाई दार्जिलिङ सहर घुम्नलाई जाउँ। त्यो ल्याउ त, कुन चाहिँ पाइप हो यो? होइन, इन्डोर हुन्छ। घुमाउँदै त घुम्छ, कतिसम्म घुम्छ? घुमाउँदा घुम्छ त्यो। यहाँ टच नि, त्यहाँ टच हो, टचिङ टचिङ भनेर अलिकति त्यसले अलिकति ल त घुम्छ नि होइन? घुम्नु त ल भयो भयो बास। यहाँ त छोड्दै भयो। ए त्यसमा त्यसोमा त भान्दै चियाउनु त, त्यो लेबलिङ गर्नुपर्छ क्या। यहाँसम्म त म ड्रिल हानिदिइहाल्छु। हस् त्यसरी फ्याँकेर पुग्छ। बुद्धि चाहिँ कहाँ हो? के भएको तेरो दिमाग? दिमाग ढिलो चलाउनु, ढिलो चलाएर दिमाग भएन भने चाहिँ काम छैन है मान्छेको। अहिले भनेको छु मैले चाहिँ। त्यसले तान्यो नि त्यसले।
काम बिगारेको जति चाहिँ सबै मैले जान आफै हान्नु जान्दैन, मलाई पानी फुटायो भन्नु
रोजीले बिगार्दै गयो भन्ने भएको छ काम। भाँचो ताते माथि गर्नु त।
साथीभाइहरू मलाई फेरि यति धेरै चित्त दुखेको होइन, यति बेलामा केही कुरामा चित्त दुखेको, रुको रुकै मात्रै थिएँ, रुको रुको मात्रै थिएँ। अनि अहिले चाहिँ भिडियो एडिट गर्दा त फेरि हाँसो पो लाग्यो भन। साह्रो काम पानी परेर रोक्यौँ एकछिन।
1000 पनि परेन त। 1 2 3 4 9 10वटा हुन्छ, 10 किसिम।
अहिले ल 50 100 होला।
कतिवटा हुन्छ त्यस्तो मतलब प्याकेट छ?
2000 हो।
2000 पनि परेन हौ। त्यो खोलेन, खोलमा तिमीलाई।
हेर्नु न साथीभाइहरू, पानी परेर म त अनि पेट दुखेर मर्ला जस्तो भएर पिरियड भइरहेको नि त साथीभाइहरू। अनि यस्तो गाह्रो भएर म त आज एकदम मुड स्विङ पनि भइरहेको छ, देखि नै हाल्नु भयो होला अघि घुवा घुवा भएको कस्तो रिस उठ्ने यार। काम बिग्रेको जति चाहिँ मैले, अनि काम ऊ नगरेको जति चाहिँ मैले अरे, अनि यस्तो चित्त दुखेन, रोइदिएँ म त भाइहरूको अगाडि। अहिले त पेट दुखेर छटपटिँदैछु साथीभाइहरू। यो चाहिँ हाम्रो पुरानो सोफा थियो, अनि त्यही भएर त्यो सोफा यहाँ यसो बस्नुहुन्छ भनेर राखेको छौँ।
यो चाहिँ हजुरआमाको नि हजुरआमाको नि हजुरआमाको हो। अनि त्यही भएर यो चाहिँ आया खानदानी सोफा भनेर होइन साथीभाइहरू, नमासेको, यसलाई रिपेयरिङ गर्न बाँकी छ। आज पछाडिदेखि सकिन्छ। फ्रिजहरू झारेको छु आज। अनि मान्द्रोहरू किनियो, मान्द्रोहरू किनेर उता मान्द्रोहरू हाल्दैछौँ। अहिले चाहिँ एकछिन रेस्ट गरेको, पानी परिरह अनि सुती गएको कि म चाहिँ। साथीभाइहरू आज चाहिँ हामीले चाहिँ अलि लेट नाइटसम्म गऱ्यौँ, किनभने कटेज चाहिँ अल कम्प्लिट भइसकेको छ हाम्रो, कस्तो राम्रो देखिसकेको छ। आज हामीले काम अब अहिले निस्किनु लागेको, हामी निस्किँदा चाहिँ झमक्कै नै रात परिसकेको छ। आजभोलि त यहाँ पनि छ क्या, मेरो बाबाको हो त। अब यहाँ यति बेला चाहिँ झमक्कै रात परिहाल्छ क्या साथीभाइहरू। 7 बजीसम्म मजाले हुन्छ, 7 बजेपछि फेरि एकैछिनमा झमक्कै हुन्छ। हेर्नु त कस्तो राम्रो भएको छ कटेज, सबै पुरै कम्प्लिट भयो क्या। यता हेर्नु त, खोइ यता यता तपाईँको ऊ पिम्पल ए पिलो पो त है।
पिलो।
ल जाउँ है, चार्जर बोकिदिनु ल।
ल जाऊ जाऊ जाँदै रह।
आया
के भयो?
अब हाम्रो आज त हाम्रो थोरै थोरै सामानहरू पनि झर्दैछ। अब लगभग लगभग सामानहरू पनि झार्ने छु। I mean मेरो मतलब चाहिँ अब सबै फर्निचरहरू अर्डर दिएको रेडी भइसकेको छ। अनि किचनहरू भोलि, किचन भोलिदेखि सुरु हुन्छ है। आमा कस्तो भुसुना आएको हेर्नु न साथीभाइहरू, कति राम्रो भएको छ। उहाँ चाहिँ अलिकति पुगेन, अनि त्यही भएर भोलि अब यो चाहिँ कस्तो राम्रो भएको छ। भोलि म तपाईँहरूलाई दिउँसो देखाउने छु मेरो कटेज है। आजको लागि भ्लग यति नै होला सायद। आज भ्लग लामो पनि भएको छैन, मलाई थाहा छ। भ्लग लामो भएको छैन भने भोलिको भ्लग पनि यसैमा एड गर्छु। भ्लग लामो भएको छ भने आजको भ्लग आजै म हाल्छु है साथीभाइहरू। काम चाहिँ धमाधम हुँदैछ यस्तो। यो आजसँग ठ्याक्कै 21 दिन भएछ काम सुरु गरेको होइन। 2 दिन चाहिँ हामीले राम्रोसँग काम गरेन, एक दिन त सबैलाई लिभै दिएको थियौँ, हामी पनि लिभ बसेको थियौँ। अनि हिजो चाहिँ सबै कामहरू यो सिधाएर अनि हिजो अलिअलि गर्नु त गऱ्यौँ, तर आधा दिनसम्म हामीलाई चाहिँ उमै लागेको थियो क्या, ओडामै लागेको थियो। त्यही भएर साथीभाइहरू मेरो हेर्नु साथीभाइहरू कर्मतलो finally I did it guys, I mean it. मलाई कस्तो हुन्छ भने नि, I really proud of myself पनि क्या। अब हुन्छ नि, अब जेरो लेभलदेखि स्टार्ट गर्नु भनेको it's a big deal के साथीभाइहरू। It not a joke, यो चाहिँ मजाक हुँदै होइन नि त। यो जेरो लेभलदेखि यहाँ झारपात पतिङ्गरहरूदेखि लिएर हेर्नु यो ठाउँलाई अहिले मैले कस्तो बनाइसकेँ जस्तो लाग्छ क्या। हिजो आउँदा र आज, हिजोको हेर्दा र आजको हेर्दा यो ठाउँलाई अहिले कति डिफ्रेन्ट देख्छ। अनि कति कुराहरू चाहिँ अब सम्झिँदाखेरि इमोसनल पनि भइन्छ, कति कुराहरू चाहिँ oh my god you can do it Rojina, होइन तैँले गर्न सक्छस्, do it, never give up. मेरो त सिद्धान्त त्यही नै हो साथीभाइहरू, never give up, just do it, keep going on just, होइन। तपाईँ हिँड्नुहोस्, तपाईँको आफ्नो यात्रा तपाईँले हिँड्ने हो, तपाईँले आफ्नो गन्तव्य आफैले तय गर्ने हो। कहाँसम्म पुग्ने भन्ने कुरा तपाईँमै डिसाइड गर्छ, तपाईँमै निर्भर पर्छ। तपाईँ नै पाइला चाल्न चाहनुहुन्न भने तपाईँले पाइला सार्ने हिम्मतै राख्नु भएन भने अरूले त झन् अरूले तपाईँको लागि केही गरिदिँदै गरिदिँदैन साथीभाइहरू। अनि family is must important क्या साथीभाइहरू। त्यो मैले आजभन्दा अगाडि नै family is must important त फ्यामिलीको इम्पोर्टेन्ट त कति हुन्छ भनेर सबैलाई त थाहा हुन्छ। तर अब झन् यहाँ आइसकेपछि चाहिँ यति मेरो फ्यामिलीले, यति मेरो भाइले त डे वानदेखि डे 28, 21सम्म आइपुग्दासम्म एक दिन ऊ रेस्ट गर्यो होला, उपरान्त त्यो पनि बिरामी भएर उपरान्त उसले मेरो साथ छोडेकै छैन क्या साथीभाइहरू। अनि बाबा पनि आउनुहुन्छ, मम्मी चाहिँ अब अलिक अशक्तै हुनुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मम्मी चाहिँ आउनुभएको छैन। अनि बाबा र दादालाई चाहिँ अब वालको कामहरू हुँदाखेरि मात्रै मैले बोलाइरहेको हुन्छु, अदरवाइज हामी भाइ, भाइको साथी म भएरै गरिरहेको छौँ के साथीभाइहरू। नि कस्तो हुन्छ नि, तपाईँलाई पर्दाखेरि बाहिरको मान्छेले कसैले सहयोगै गर्दैन क्या साथीभाइहरू, जस्तो सुकै होस् कि। तर परिवारले चाहिँ तपाईँ जतिसुकै दुःखमा हुँदाखेरि पनि कहिले साथ छोड्दैन क्या। चिया आज त दिन त रोएरै गयो साथीभाइहरू। आज मलाई यस्तो मन दुखिरह, यस्तो सानो कुराहरूमा चिडचिडचिडपन भइरह क्या साथीभाइहरू, त्यही भएर। Anyways, thanks for watching. Ready भएपछि आउनुहोस् ल।